Hello, welcome back to my YouTube channel, it's me Prakash Limbu. आजको भिडियो हुनेछ पौडी खेल्न गइरहेको जोरसाँगु भन्ने ठाउँमा कस्तो हुन्छ, please watching for my video.
हिँड न विकासजी छिटो। वीरेन सर कसकोमा? समटाइम।
यो त गेम खेल्नुलाई किनेको नि त।
हेरी हेरेको तिम्रो लागि। हेरौँ न कतिको उयो आउँछ।
यो माउन्ट चाहिँ कहिले किनेको दुईजनाले?
ए मान्छे त ढिलो पो भएछ त।
अब लाग्यो है हामी गन्तव्यतिर।
विकासजीहरू त कता हरायो? विकासजीहरू त हरायो त नि। कुन बाटो जान्छ हौ? म त थाहा छैन त। कुन गढीगाउँ? ए त्यही बाटो जान्छ अहिले पनि? अरे मलाई थाहा छैन यार। पाएको बुद्ध शान्ति एकको गुम्बा हो। यसको यहाँनिर यो पनि भाइरल ठाउँ हो नि त। यहाँनिर गुम्बामा चाहिँ प्रायः जस्तो मान्छेहरू फोटो खिच्नु के गर्नुको लागि धेरै आउँछन्। राम्रो ठाउँ छ। सब पौडी खेल्न गएको जस्तो छ। म यहाँ चाहिँ पुलिसहरू बस्छ। कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ थाहा भएन। हाँस्दै मुस्कुराउँदैछन्। के भन्दै थियो तिनीहरूले? धेरै नजिस्काउने भने के भन्यो? बाटो त के हो यार, यहाँ त पहिलेको त यो यहाँ त राम्रो बाटो पो त यो त। हामी नै जोरसाँगु पऱ्यो। जोरसाँगु जाने बाटो चाहिँ हेर्दै गर्नु कस्तो हुन्छ। राईहरूलाई त्यसो नभने कडा हुन्छ नि, मार्ला नि राईहरू त। राईनीहरूलाई आमामा मान्छे थुप्रै गइरहेको छ त, कहाँ पौडी खेल्नु गएको यत्रो। बाफ्रे। बाटो त लास्ट खतम छ। विकासहरू त कहाँ हरायो यार? विकासहरू छैन त हौ।
के हो? गीत गाइरहेको
घर चाहिँ कसरी बनाउने के बनाउने थाहै हुँदैन। आमामा यार बाटो यस्तो छ, कसो गर्ने के।
नराम्रो होला नि फेरि।
जोरसाँगु भन्ने ठाउँमा गइरहेको छौँ। जाने बाटो कस्तो छ के छ भनेर हेर्दा हुन्छ। फुल भिडियो हेऱ्यो भने चाहिँ तपाईँलाई अलिकति भए पनि सहज हुन्छ। भोलिको दिनमा यो बाटो तपाईँहरू आइराख्नु भयो भने तपाईँलाई थाहा हुन्छ क्या। यो चाहिँ अब मान्छेहरू थुप्रो आउँछ, धुलाहारीबाट, बुधाहारीबाट आउँछ, चारालीबाट आउँछ। थाहा हुनेलाई होइन, पानी चिसो हुन्छ नि त, पानी चिसो पानीमा नुहाउँदै बस्नुको मजै फाल्टै हो क्या। एउटा टोली चाहिँ छुट्यो, कहाँ गयो यार, ऊ पनि आउँदै थियो। पनि हुन्छ, तैपनि आफ्नो लागि सेफ्टी पनि हो। अनि भ्लग गर्नुको लागि फेरि अड्काउनु मिल्दैन नि त क्यामेरा।
यो चाहिँ गढी गाउँ स्कुल हो। यहाँ चाहिँ पहिले धेरै पढ्यो मान्छेहरू। यो स्कुल जाने बाटो यतानिर। एउटा कुराले त कुरा बिग्रिन्छ त।
त्यो एउटा कुराले हाम्रो पछि गएर सम्बन्ध नबिग्रोस् भन्न चाहन्छु म चाहिँ। अब तिमीलाई त्यो जिस्काएको जस्तो लाग्छ होला, मलाई कति पीडा भएको थियो, के कसो भएको थियो त्यो मलाई मात्र थाहा छ क्या।
छ्याट, के हो यता आएर कुरा गर यस्तोहरू, उता हुँदा हुँदा कुरा।
त्यही भएर केही नभन मलाई त्यसको बारेमा कुरै नामै नल्याउ न। अरू कुरामा जिस्काउ न, जिस्काउँदा पनि सम्झना जस्तो यार, तामाङ तामाङ दिमाग खराब हुन्छ यार।
तामाङ नि राई नि हो अहिलेको त,
अहिलेको त राई हो नि, साह्रै चिसो
हो र? राईनीहरू त त्यस्तै हो त।
राईनीहरूको त।
लाग्यो है गन्तव्यतिर। यो हावा यो पानी सुन्दरताको धनी, यो देश हो नेपाल।
अब चाहिँ हामी लगभग आइपुग्न आँट्यौँ। यहाँबाट लगभग 5-10 मिनट लाग्छ होला। यहाँबाट ऊ त्यो माथि सेतो देखेछ नि जुन भिर गएको त्यहीँ हो। अब चाहिँ लगभग यहाँ चाहिँ हल्का शीतल रहेछ तल हेरी चाहिँ, किनकि चिसोपनको हावा आइरहेछ नि त। कस्तो भइरहेछ, गाडीले तान्नु नसकेको कुरो नआएको यार, भार परेको गाडीमा जस्तो भइरहेछ। मान्छेहरू नुहाएर आउने आइरहेछ, जाने गइरहेछ। अहिले त नराम्रो नराम्रो कस्तो खराब थियो, अहिले त धेरै राम्रो भएछ। अहिले चाहिँ हल्का चिसो हावा आयो, चिसो हावा आयो होइन, त्यही त मजा पारेको नि तिम्रो मायाले चिसो हावाले। यिनी त क्या कुदिरहेछ त माथि त, आम्मामा, हामीलाई त टुटुटु छोडेर। अब चाहिँ लगभग छेउछेउमा आइयो। तर हाम्रो टिम एउटा चारजनामा एकजना छोडियो, कहाँ गयो थाहै भएन, बिग्रियो के भयो गाडी थाहै भएन। यहाँ पनि सिरकहरू ढस्ना बनाउनेहरू आउँदो रहेछ त, तर हाम्रोभन्दा बढी बनाउँछ होला। हामी भनेको रेडिमेडै किन्छौँ, एकैचोटि बनाएको चिजहरू किन्छौँ। पछि मेला लाग्ने ठाउँ चाहिँ यही हो अरे।
This is the place where मेला लागेको के।
अर्जुन भनेको को? ए उयो घर हो, मेला लाग्ने कहाँ यहीँ होइन? त्यही त भनेको त, विकासहरू कता गएको? कहाँ हराएको? कहाँबाट फोटो खिच्दा? ए ऊ यहाँबाट एउटा फोटो खिचेको, त्यहाँ तल झुलुङ्गे पुल थियो, ए झुलुङ्गे अरे झर्ना थियो हौ, योभन्दा 2-3 वर्ष अगाडि। झुक्काइदियो, केटीको जस्तो कपाल पाल्छ नि, त जुङ्गा भएको पो केटी रहेछ। है, जुङ्गा भएको केटी पो रहेछ। त्यो पहाडी क्षेत्रमा पनि चढाउनु पर्ने रहेछ यार, बानी गराउनु पर्ने रहेछ। मधेसमा कुद्ने यस्तै गर्छ गाडी, यदि जस्तो ठाउँमा कुद्दा त्यस्तो गाडी हुन्छ भनेको जस्तो हुँदैन है, होइन है? जाने होइन, यता चाहिँ नुहाउने झर्ना ठाउँ उफ पर, यता माथि जाने होला नि त। यहाँ तल चाहिँ छ है अर्को नुहाउने झर्ना, यहाँ चाहिँ झर्ना हो यो साइडमा चाहिँ।
बिस्तारै जाउँ न हौ, के साह्रो हतार गरेको यार यो मान्छेहरू। यही बाटो जान्छ क्या बाइक राखेर? पार्किङ क्षेत्रमा छुट्याइदिएको रहेछ त मान्छेहरू त। यहाँबाट चाहिँ तल जाने होला मान्छेहरू त पुरै छ। आम्मामा। ठाउँै हुँदैन जस्तो छ त अनि।
त्यही त।
त्यत्तेरिका यो कहाँबाट मान्छे आउँछ यत्रो यत्रो, पछाडि पनि उस्तै आउँदैछ।
माथि जाउँ न।
कहाँ चाहिँ जाने? झरनामा जाने कि माथि चाहिँ? त्यहाँबाट हिँडेर चाहिँ बाइक राख्यो अरे। पार्किङ क्षेत्र बनाइदिएको कि क्या हो? हिँड न अब। मान्छे त के साह्रो हौ, मान्छे त टन्नै छ त। त्यही त भनेको त। मलाई हेरेको किन हेरेको? हिँड न लो, कहाँ जाने? हेलो, कस्तो यस्तो बाटोमा दुई गियरमा पनि कस्तो भ्यात्त भ्यात्त गर्नु खोजेको। अटो सटो लिएर आउँदो रहेछ मान्छेहरू। हेत्तेरिका। हाँ, केहरू हुन्छ? ए हो, के लाउनु? बाइकको त हुल हेर न। थोला राख्ने ठाउँ छ कि छैन नि बाइक? त्यही त भनेको त। ऊ माथि राखिदिउँ बाइक ल।
अहिले चाहिँ हामी पौडी खेल्ने ठाउँमा आइसक्यौँ। अब यहाँ केटाहरूले यहाँनिर पानी जमाउनुको लागि सेउलीहरू खोज्दैछ, त्यो बनाउँदैछ केटाहरूले।
बिरिया सर नुहाउँदैछ। अँ ल, यो त खेतबारी लाने सबै। ओइ, यो त खेतबारी लगेको पानी सबै यहाँनिर त। उता जानु, उता जानु। हो त, बसेर नुहाउ न। स्याम्पू।
अब चाहिँ हामी पौडी खेलिसक्यौँ, 3-4 घन्टा खेल्यो। मैले राम्ररी लामो भिडियो पनि बनाइनँ किनकि लामो हुन्छ नि त, त्यही कारणले सर्ट बनाउने कोसिस गरेँ, त्यो पनि लामो भयो। अब अर्कोचोटि आउँदा चाहिँ अलिक लामो राम्रो भिडियो बनाएर ल्याउने कोसिस गर्छु।
इयरफोन
हस् त, धन्यवाद।
छ जुका होला पुरा यार।